दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ मिल्ने साथी। कुनै गाउँमा दुईजना एकदमै मिल्ने साथी थिए। एक दिनको कुरा हो, उनीहरूलाई आफ्नो गाउँदेखि धेरै टाढाको अर्को गाउँमा जानुपर्ने भयो। जब उनीहरू जंगलको बाटो हुँदै हिँडिरहेका थिए, अचानक उनीहरूको भेट एक डरलाग्दो ठूलो बाघसँग हुन्छ। ती दुई साथी मध्ये पहिलोलाई रुख चढ्न आउँथ्यो, तर दोस्रोलाई पटक्कै रुख चढ्न आउँदैन थियो। ठूलो बाघलाई आफ्नो अगाडि देख्दा बित्तिकै पहिलो साथी तुरुन्तै रुखमा चढ्छ। उसले चाहेको भए आफ्नो साथीलाई पनि तानेरै भए पनि रुखमा चढाउन सक्थ्यो, तर स्वार्थवश ऊ आफू मात्र रुखमा चढ्छ। यसरी आफ्नो अगाडि ठूलो बाघलाई देखेर ज्यान जोगाउन आफू मात्र रुखमा चढेको देखि सुरुमा त उसले पनि रुख चढ्ने धेरै कोसिस गर्यो, तर कहिले पनि रुख नचढेको हुनाले ऊ पटक्कै रुख चढ्न सकेन। दौडिएर भागौँ कि भन्ने सोच्यो, त्यो पनि त्यहाँ सम्भव थिएन। तब त्यो दोस्रो साथी त्यही रुखको फेदमा मरे जस्तो गरी पल्टिन्छ। एकैछिनमा त्यो डरलाग्दो बाघ आएर त्यो भुइँको साथीको शरीर सुँघ्छ, नाक कान आदि सुँघ्छ। बाघले आफ्नो नाक मुख सुँघिरहँदा उसले मरेको जस्तै नाटक गरेर श्वास पनि रोकेर राख्छ। तब त के चाहियो, बाघले उसलाई मरेको ठानी त्यहाँबाट अन्यत्रैतिर पाइला मोड्छ। यो सबै दृश्य पहिलो साथीले रुखमाथि बसेर हेरिरहेको थियो। अन्तिममा जब बाघ त्यहाँबाट जान्छ, तब रुखको साथी भुइँमा झरेर भुइँमा रहेको रुख चढ्न नसक्ने त्यो कमजोर साथीलाई सोध्छ, साथी साथी, तिमीलाई त बाघले केही पनि गरेन, बरु कानमा खोइ कुन्नी के के साउती गरेर गयो, तिमीलाई के भनेर गयो, बरु मलाई बताउन। त्यसले तिम्रो कानमा के भन्यो ह? तिमीसँग त पुरानो मित्रता जस्तो गरेर तिमीलाई मुहाई खाएर गयो जस्तो पो लाग्यो। तब त्यो भुइँमा सुतेको साथीले भन्छ, बाघले भन्यो कि अबदेखि उपरान्त आफ्नो मात्र ज्यान जोगाउन खोज्ने स्वार्थी, नालायक र अवसरवादी मित्रहरूको कहिल्यै सङ्गत नगर्नु। हेर, चाहेको भए उसले तँलाई पनि सँगसँगै घिसारेर लिन सक्थ्यो या त अगाडि पाइला बढाउन सक्थ्यो, तर उसले अवसर यस्तो हेर्यो कि आफू बाँच्छु र यो खाए पनि यो बाघले यही साथीलाई खाओस् भनेर उसले आफ्नो मात्रै स्वार्थ हेर्यो। यस्तो स्वार्थी साथीसँग तिमी कहिल्यै सङ्गत नगर भनेर बाघले मलाई भनेर गयो। चाणक्यमा भनिन्छ, तिमी रोगी हुँदाका बखत तिमीलाई दुःख पर्दा, अनिकालको बेलामा कुनै पनि किसिमको खतरा आइपर्दा राजसभामा र मसान घाटमा जसले तिम्रो साथ छोड्दैन त्यो नै तिम्रो सच्चा मित्र हो। त्यसैले साथी हो, मुखले ठिक्क पार्ने, तर जब अप्ठ्यारो पर्छ त्यो परिस्थितिमा चटक्कै हात छोडेर अगाडि बढ्ने या त अझ उसको पनि खुट्टा तानेर अगाडि बढ्नै नदिने खालको यस्ता साथीभाइहरू हाम्रो वरपर यत्र तत्र सर्वत्र पाइन सक्छन्। यो चाणक्यमा भनेको कति राम्रो यो भनाइ छ कि अनिकालको बेलामा कुनै पनि किसिमको खतरा आइपर्दा राजसभामा र मसान घाटमा जसले तिम्रो साथ छोड्दैन त्यो नै तिम्रो असली मित्र हो। कति गहकिलो भनाइ छ यो। असल मित्र त्यो हो जसले दुःख पर्दा साथ दिन्छ। अहिले त त्यस्तो जमाना आयो, फेसबुकमा हजारौं साथीहरू हुन्छन्, ट्विटरमा, इन्स्टाग्राममा, टिकटकमा, तर हाम्रो असली साथी जस बेला दुःख परेको हुन्छ, हामीलाई सहारा चाहिएको हुन्छ, त्यो बेला आफ्नो वरपर कोही पनि हुँदैन।
ट्विटरमा सयौं फलोअर हुन्छन्, तर जब बिरामी परेर अस्पतालमा सुत्नुपर्ने हुन्छ, त्यो बेला तातो पानी खान दिने कोही पनि हुँदैन। त्यहाँ एकजना पनि कुरुवा हुँदैन। कहिलेकाहीँ त हामीले यस्तो अवस्था पनि देखिरहेका छौँ कि डाक्टर अस्पतालले आफ्नो मान्छे खोज्दै गुहार गरिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। जब ऊ मान्छेसँग प्रशस्त धन पैसा थियो, उसले सक्षम थियो, सबैलाई दिन सक्थ्यो, त्यो बेला उसका वरिपरि हजारौं मान्छेहरू हुन्छन्। आफन्त, इष्टमित्र, साथीभाइले पनि त्यो बेला उसलाई सहयोग गरिरहेका हुन्छन्। तर वास्तवमै दुःख परेको बेला कोही पनि हुँदैन। त्यो दुःख परेको बेला यदि तिम्रो साथमा कोही छ भने त्यो नै असली मित्र हो। उसलाई कहिल्यै पनि साथ नछोड्नु। उसको साथमा रहेर तिमीलाई गरेको गुणको बदला तिमीले पनि गुण लगाउनु। त्यसैले भनिन्छ, असली मित्र त्यो बेला चिनिन्छ जहाँ दुःखले हामीलाई घेरेको हुन्छ। सुखमा त सबै साथमा हुन्छ नै। दर्शकवृन्द, यो नक्कली जमानामा मुखले ठिक्क पारेर मुस्कुराउँदै तिम्रो उन्नति प्रगतिको कामना गर्छु भन्नेहरू धेरै हुन्छन्, तर भित्रभित्रै तिम्रो असफलता, तिमी असफल हौ भनेर कामना गरिरहेकाहरू धेरै हुन सक्छन्। त्यसैले असली मित्रलाई हाम्रो परिस्थितिले चिनाइदिन्छ। एउटा खराब परिस्थिति आउँदा आफ्नाहरू चिनिन्छ। दर्शकवृन्द, यो कथा हजुरलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। तबसम्म म बिदा लिन्छु। हस्त, धन्यवाद। नमस्कार।